शिक्षालाई दलगत राजनीतिबाट मुक्त गरी योग्यता प्रणालीमा आधारित शिक्षाको सुनिश्चितताका लागि विश्वविद्यालय लगायत शैक्षिक संस्थामा भएको मनोनयन खारेज गरिएको। हाल 9वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति भइसकेको छ। त्रिवि सेवा आयोगको अध्यक्ष, सदस्य लगायत अन्य उच्च पदस्थ पदाधिकारीहरूको नियुक्ति पनि भइसकेको छ र अन्य रिक्त रहेका केही संस्थाहरूमा पदपूर्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। चाँडो नतिजा ल्याएको हुनाले के लापरवाही भएको हो कि भन्ने प्रश्न पनि उठेको थियो। त्यस्तो कुनै पनि लापरवाही नभएको म यहाँलाई विश्वस्त गराउन चाहन्छु। प्रश्न उठिसकेपछि हामीले एउटा समिति पनि बनाएर हामीले ऱ्यान्डमली कतिजनाको चाहिँ परीक्षा उहाँको चाहिँ त्यो एन्सर सिट हामीले छानेर ऱ्यान्डमली सेलेक्ट गरेर कतिजनाको भेरिफाई पनि गर्दाखेरि कुनै पनि समस्या आएको थिएन त्यसमा। र यसपालि करिब रिटोटलिङको लागि 32,000ले निवेदन दिनुभएको थियो भने त्यो गत वर्षभन्दा पनि कम छ। गत वर्ष करिब 40,000ले रिटोटलिङको लागि निवेदन दिनुभएको थियो भने यो वर्ष जम्मा 32,000ले दिनुभएको छ। खरिपाटी भक्तपुर होल्डिङ सेन्टरमा 24 जना, बोडे भक्तपुर होल्डिङ सेन्टरमा 17 जना, इचुङ्गु सेन्टरमा 18 जना गरी जम्मा 59 बालबालिका प्रभावित भएकोमा ती विद्यार्थीहरूले चाहिँ त्यो होल्डिङ सेन्टरहरूको क्यान्टिनमा खाने गाडी हामी त्यो होल्डिङ सेन्टरको हामीले अनुगमनमा पनि गएका थियौँ। त जाँदाखेरि विद्यार्थीहरूसँग हामीले प्रत्यक्ष रूपमा उहाँहरूको समस्या पनि सुन्यौँ र समस्या सुनेको भोलिपल्ट नै सबै समस्याको समाधान भयो। प्रायः जसो विद्यार्थीहरूबाट अलिकति विद्यालय टाढा भएको हुनाले चाहिँ हामीले आवत जावत गर्न गाह्रो भएको छ भन्ने पहिलो कुरा गर्नुभएको थियो। हामीले भोलिपल्टदेखि नै दुईटै होल्डिङ सेन्टरमा बसको सुविधा हामीले उपलब्ध गराएका थियौँ। त्यसमा बिहान बसले विद्यार्थीहरूलाई लिएर विद्यालयसम्म पुर्याउने र विद्यालयबाट फेरि होल्डिङ सेन्टरसम्म ल्याउने व्यवस्था हामीले भोलिपल्टदेखि नै मिलायौँ। त्यसपछि कतिजना विद्यार्थीहरूले अलिकति विद्यालय टाढा भएको गुनासो गर्दाखेरि हामीले तत्कालै शिक्षा मन्त्रालयको एकजना प्रतिनिधिलाई बोलाएर कोही विद्यार्थीहरू नजिकैको कुनै विद्यालयमा स्थानान्तरण गर्न चाहनुहुन्छ भने त्यसको तत्कालै त्यसको व्यवस्था मिलाउनको लागि हामीले निर्देशन पनि दिएका थियौँ र एकजनाको फोन नम्बर पनि डेडिकेटेड फोन नम्बर पनि हामीले त्यहाँ छोडेर केही समस्या पऱ्यो भने शिक्षा मन्त्रालय तुरुन्तै त्यसलाई समन्वय र सहजीकरण गर्न उपलब्ध छ भनेर पनि हामीले उहाँलाई जानकारी गराएका थियौँ।